जब जब फिफा वर्ल्ड कप आउँछ तब तब नेपालमा मात्र होइन, विश्वभर एउटा प्रश्न फेरि सुरु हुन्छ, गोट को हो, क्रिस्टियानो रोनाल्डो कि लियोनल मेसी? यति मात्र होइन, social media platform Facebook, YouTube, TikTok, X र इन्स्टाग्राममा स्ट्याटदेखि रेकर्डसम्म, ट्रफिजदेखि व्यक्तिगत अचिभमेन्टसम्म सबै कुराको कम्पेरिजन हुन्छ। अनि रोनाल्डो र मेसीका सपोर्टरहरू बीच दिनौँ आर्गुमेन्ट, डिबेट र कन्ट्रोभर्सी चलिरहन्छ।
मेसीले गर्दा चिन्यो नि त, मेसीले गर्दा चिन्यो नि होइन?
अनि रोनाल्डोले गर्दा चाहिँ साउदी लिग चिनेन?
बढी नबोल भाइ, बढी नबोल। मेसी भने मेसी हो, मेसी हो भाइ, मेसी सबभन्दा राम्रो भने मेसी हो।
त बढी नबोल न। रोनाल्डो भने रोनाल्डो भाइ, तेरो दिएको सबै सबै दिएको भाइ।
मेसी।
यो यस्तो डिबेट हो जसले करोडौं फुटबल फ्यान्सलाई दुई पार्टमा विभाजन गरिदिएको छ। दुवैका सपोर्टरहरू आफ्ना आर्गुमेन्ट्स प्रस्तुत गर्छन्, डिबेट गर्छन् र यो राइभलरी वर्षौं बितिसक्दा पनि झन तीव्र बन्दै गएको छ। तर एउटा कुरा भने धेरै कम मानिसले सोध्छन्, आखिर पोर्चुगलको सानो मदेरा टापुमा गरिब परिवारमा जन्मिएका क्रिस्टियानो रोनाल्डो, जसको केवल 15 वर्षको उमेरमै ट्याकिकार्डियाका कारण हार्ट सर्जरी भएको थियो, उनी कसरी इतिहासकै महान फुटबल खेलाडीमध्ये एक बन्न सफल भए? अनि अर्कोतर्फ अर्जेन्टिनाको त्यो सानो केटा जसको शरीर ग्रोथ हर्मोन डिफिसियन्सीका कारण सामान्य रूपमा बढ्नै सकेन, उसले सबै बाधा र चुनौतीहरूलाई पार गर्दै कसरी विश्व फुटबलको सर्वोच्च शिखरमा पुगेर इतिहासकै अर्का महान खेलाडीको स्थान बनायो। यसअघिको भिडियोमा हामीले पोर्चुगलको मदेरा टापुमा जन्मिएका क्रिस्टियानो रोनाल्डोको जन्मदेखि आजसम्मको अविश्वसनीय यात्रा एक्सप्लोर गरेका थियौँ र आज हामी विश्व फुटबलका अर्का महान खेलाडी लियोनल मेसीको जीवन यात्रा एक्सप्लोर गर्नेछौँ। उनको जन्मदेखि आजसम्मको हरेक उतार चढावलाई नजिकबाट बुझ्नेछौँ र त्यो हिडन सिक्रेट पनि खोज्नेछौँ जसले सबै चुनौतीहरूलाई जित्दै अर्जेन्टिनाको एक सामान्य परिवारमा जन्मिएको साधारण केटालाई विश्व फुटबलको अमर लेजेन्ड बनायो। सन् 1987 जुन 24मा अर्जेन्टिनाको रोजारियो सहरमा होर्हे मेसी र सेलिया मारिया कुक्सिटिनीको घरमा एउटा बालकको जन्म भयो। नाम राखियो लियोनेल एन्ड्रेस मेसी। त्यति बेला मेसीको परिवार आर्थिक रूपमा खासै सम्पन्न थिएन। उनका बुवा होर्हे एउटा स्टिल फ्याक्ट्रीमा काम गर्थे भने उनकी आमा सेलिया चुम्बक उत्पादन गर्ने कारखानामा काम गर्थिन्। त्यसैसँगै परिवारको खर्च धान्न उनले अरूका घरमा पार्ट टाइम हाउस क्लिनरको काम समेत गर्थिन्। चार भाइ बहिनी मध्ये तेस्रो सन्तानका रूपमा जन्मेका मेसीको बाल्यकाल अभाव र सङ्घर्षकै बीचमा बितिरहेको थियो। रोजारियाका ती गरिब गल्लीहरूमा बाँच्ने हरेक बच्चाको एउटै मात्र सपना हुन्थ्यो, फुटबल खेलाडी बन्ने। र सानो मेसीको हकमा त फुटबल उनको जीवन नै थियो। उनको परिवारका अनुसार उनी हिँड्न सक्ने भएदेखि नै फुटबलप्रति असाधारण रुचि देखाउन थालेका थिए। जब मेसी केवल 4 वर्षका थिए, उनका दाजुहरू रोजारियो सहरको श्रमिक बस्ती लास हेरसमा रहेको सानो फुटबल क्लब ग्रान्डोली एफसीमा खेल्ने गर्थे। दाजुहरू र छिमेकीहरू फुटबल खेल्न ग्राउन्डतिर जाँदा मेसी पनि उनीहरूको पछि पछि त्यहीँ पुग्ने गर्थे। तर उनको सानो उमेरका कारण सुरुमा कसैले पनि उनलाई टिममा राख्न मान्दैनथे। तर त्यसले मेसीलाई कहिले रोक्न सकेन। टिममा खेल्न नपाए पनि उनी घन्टौसम्म आफ्नो घर वरपरका गल्लीहरूमा एक्लै फुटबल लिएर दौडिरहन्थे। फुटबलमाथिको उनको नियन्त्रण यति उत्कृष्ट थियो कि त्यो देख्दा उनीभन्दा ठुला उमेरका खेलाडीहरू पनि छक्क पर्थे। र यही समयमा उनको जीवनमा सबैभन्दा ठुलो साथ बनिन् उनको हजुरआमा सेलिया ओलिभेरा कुक्सिटिनी। मेसीलाई उनीभन्दा ठुला केटाहरूसँग फुटबल खेल्न पठाउने, हरेक खेलमा साइडलाइनबाट सबैभन्दा ठुलो स्वरमा हौसला दिने र सायद सबैभन्दा पहिले यही शान्त र सानो देखिने केटोमा लुकेको असाधारण प्रतिभा चिन्ने व्यक्ति पनि उनै थिइन्। त्यसको केही समयपछि एउटा घटना भयो जसले मेसीको फुटबल यात्रालाई औपचारिक रूपमा सुरु गरायो। उनी 4 वर्षकै थिए। लोकल क्लब ग्रान्डोलीको एउटा खेलमा एकजना खेलाडी एब्सेन्ट भएपछि उनकी हजुरआमा सेलिया ओलिभेराले कोचसँग मेसीलाई खेलाउन जिद्दी गरिन्। इन्ट्रेस्टिङ कुरा के थियो भने त्यो टिमका कोच अरू कोही नभई मेसीका बुबा होर्हे थिए। सुरुमा उनी मेसीको सानो उमेरका कारण मैदानमा उतार्न हिचकिचाए, तर अन्ततः हजुरआमाको जिद्दी अघि उनी पनि झुके र मेसीलाई खेल्ने अवसर दिए। सुरुमा मेसीमाथि सबैलाई शङ्का थियो, तर मैदानमा छिरेको केही क्षणमै उनले गोल गर्दै सबैलाई चकित पारिदिए। त्यही दिनबाट उनको फुटबल यात्राले औपचारिक रूपमा पहिलो पाइला चाल्यो। त्यसपछि उनी 6 वर्षको उमेरमा रोजारियोको फेमस क्लब न्युवेल्स ओल्ड बोइजमा जोइन भए। त्यहाँ उनी the machine of 87 भनेर चिनिने जुनियर टिमको हिस्सा बने। त्यो टिम यति बलियो थियो कि भनिए अनुसार वर्षौंसम्म कुनै खेल हारेन। सयौं गोल गर्दै मेसी जुनियर फुटबलको सबैभन्दा प्रतिभाशील खेलाडीमध्ये एकका रूपमा चिनिन थाले।
त्यो समयमा मेसीको जीवनमा सबै कुरा राम्रो हुँदै गइरहेको थियो, तर लगभग 11 वर्षको उमेरमा मेसीको जीवनले एउटा यस्तो मोड लियो जसले उनको सम्पूर्ण भविष्य नै बदल्न सक्थ्यो। डाक्टरहरूले उनलाई ग्रोथ हर्मोन डिफिसियन्सी भएको पत्ता लगाए। यो यस्तो अवस्था थियो जसका कारण उनको शारीरिक विकास नै रोकिने खतरा थियो। उपचार सम्भव थियो, तर त्यसका लागि प्रत्येक महिना करिब 900 अमेरिकी डलर खर्चिनु पर्थ्यो। त्यो रकम मेसीको परिवारका लागि असम्भव जस्तै थियो। न्युवेल्स ओल्ड बोइजले पनि लामो समयसम्म त्यो खर्च बेहोर्न सकेन। आशाको खोजीमा मेसीले अर्जेन्टिनाको फेमस क्लब रिभर प्लेटमा पनि ट्रायल दिए। मैदानमा उनले सबैलाई प्रभावित पारे, तर क्लबले उनको उपचारको खर्च उठाउन अस्वीकार गर्यो। त्यो अस्वीकारले एउटा ढोका बन्द गर्यो, तर त्यही घटनाले अर्को ढोका खुल्न लागेको थियो, जुन ढोकाले उनलाई स्पेन र अन्ततः बार्सिलोनासम्म पुर्याउनेवाला थियो। तर यो सबै सङ्घर्षबीच मेसीले अर्को गहिरो पीडा पनि भोगे। उनी केवल 11 वर्षको हुँदा अर्थात् सन् 1998मा उनको सबैभन्दा ठुलो समर्थक र प्रेरणाको स्रोत हजुरआमा सेलिया ओलिभेराको निधन भयो। त्यो क्षति मेसीका लागि जीवनकै सबैभन्दा ठुलो भावनात्मक पीडामध्ये एक थियो र सायद यही कारणले आज पनि उनले हरेक गोलपछि आकाशतिर औँला उठाएर सेलिब्रेसन गर्छन्। त्यो केवल एउटा सेलिब्रेसन होइन, आफ्नो सफलताको हरेक क्षण स्वर्गमा रहेकी हजुरआमालाई समर्पण गर्ने उनको मौन ट्रिब्युट हो। च्याप्टर 1 को अन्त्यतिर हामीले मेसीलाई 11 वर्षको उमेरमा ग्रोथ हर्मोन डिफिसियन्सी भएको पत्ता लागेको कुरा गरेका थियौँ। अब यसलाई अझ डिपली बुझौँ। यो एउटा रियर कन्डिसन थियो जसमा उनको शरीरले नर्मल ग्रोथका लागि आवश्यक ग्रोथ हर्मोन पर्याप्त मात्रामा उत्पादन गरिरहेको थिएन र यसको प्रत्यक्ष असर उनको फिजिकल ग्रोथमा पर्न थालेको थियो। यदि समयमै उपचार गरिएन भने डाक्टरहरूले उनको फिजिकल ग्रोथ रोकिन सक्ने र उनको हाइट जुन थियो त्यही स्तरमै सीमित हुन सक्ने चेतावनी दिएका थिए, जसले मेसीको फुटबल खेल्ने सपना लगभग असम्भव बनाइदिन्थ्यो। र यसको उपचारका लागि मेसीले करिब 3 देखि 4 वर्षसम्म ग्रोथ हर्मोनका इन्जेक्सनहरू हरेक रात आफ्नै खुट्टामा आफै लगाउनु पर्थ्यो, जसको उपचारका लागि प्रत्येक महिना करिब $900 खर्चिनु पर्थ्यो। सुरुमा न्युवेल्स ओल्ड बोइजले केही समयसम्म उपचारको खर्चमा सहयोग गरे पनि त्यो खर्च लामो समयसम्म बेहोर्न सकेनन्। त्यसपछि उपचारको आशामा मेसीले अन्य क्लबहरूमा पनि ट्रायल दिए, तर उनको प्रतिभाले प्रभावित भए पनि उपचारको महँगो खर्च उठाउन कुनै पनि क्लब तयार भएन। जब एकपछि अर्को अस्वीकारसँगै अर्जेन्टिनाभित्रका लगभग सबै सम्भावित ढोकाहरू बन्द हुँदै गएका थिए, त्यही बेला सन् 2000मा मेसीका लागि एउटा नयाँ आशाको ढोका अर्जेन्टिनाबाट होइन, स्पेनबाट खुल्यो। उनका बुवा होर्हेले एउटा अन्तिम र साहसिक कदम चाल्ने निर्णय गरे। उनले स्पेनको विशाल क्लब एफसी बार्सिलोनाका स्काउटसँग सम्पर्क गरे। मेसीको खेलको एउटा सानो भिडियो क्लिप हेरेपछि बार्सिलोनाका तत्कालीन फर्स्ट टिम डिरेक्टर कार्लेस रिसाक निकै प्रभावित भए। उनले मेसीलाई ट्रायलका लागि स्पेन बोलाए। सन् 2000को सेप्टेम्बरमा 13 वर्षका मेसी आफ्नो बुबासँग पहिलो पटक नयाँ देश र नयाँ सहर बार्सिलोना आइपुगे। ट्रायलको मैदानमा जब मेसीले बल पाए, उनले आफ्नो पुरानै जादु फेरि देखाए। उनले बार्सिलोनाका सोही उमेर समूहका उत्कृष्ट डिफेन्डरहरूलाई खेलाउन झैँ नचाए। कार्लेसले मेसीलाई केही मिनेट हेर्ने बित्तिकै बुझिसकेका थिए, यो केटा कुनै साधारण खेलाडी होइन। तर बार्सिलोनाको बोर्डका केही सदस्यहरू यति सानो र उपचार गराइरहेको बालकमाथि यति ठुलो लगानी गर्न हिचकिचाइरहेका थिए। महिनाहरू बित्दै गए, तर मेसीले कुनै औपचारिक सम्झौता पाएनन्। होर्हेको धैर्यताको बाँध टुट्न थालिसकेको थियो। उनले कार्लेसलाई सिधै अल्टिमेटम दिए, यदि सम्झौता हुँदैन भने हामी अर्जेन्टिना फर्कन्छौँ। डिसेम्बर 14मा एउटा लोकल टेनिस क्लबको रेस्टुरेन्टमा कार्लेसले होर्हेलाई भेटे। उनीसँग आधिकारिक सम्झौता तयार गर्ने कागज थिएन, तर उनी मेसीलाई कुनै पनि हालतमा गुमाउन चाहँदैनथे। उनले हतार हतार रेस्टुरेन्टकै एउटा नेपकिन पेपर उठाए र त्यही एउटा ऐतिहासिक एग्रिमेन्ट लेखे, जसमा बार्सिलोनाले मेसीको सम्पूर्ण उपचार खर्च बेहोर्ने र उनलाई आफ्नो क्लबमा राख्ने बाचा गरेको थियो। त्यो न्यापकिन पछि फुटबल इतिहासकै सबैभन्दा प्रसिद्ध डकुमेन्टहरूमध्ये एक बन्यो। सन् 2024मा त्यो न्यापकिन कन्ट्र्याक्ट 7,50,000 पाउन्डमा बिक्री भएको थियो। तर यही एग्रिमेन्टसँगै मेसीको जीवनको एउटा सबैभन्दा कठिन परीक्षा सुरु भयो। बार्सिलोनामा बस्नका लागि उनले आफ्नी आमा, दाजुबहिनी र आफ्नो मातृभूमिलाई छोड्नु पर्यो।
कार्लेस रिस्याकले न्यापकिन पेपरमा गरेको एग्रिमेन्ट औपचारिक थिएन, त्यसको कुनै कानुनी मान्यता पनि थिएन, तर त्यो एउटा बाचा थियो र बार्सिलोनाले त्यो बाचा निभायो। मेसीलाई आफ्नो विश्व प्रसिद्ध युथ एकाडेमी ला मासियामा भर्ना गरियो। ला मासियामा वर्षौंको कडा मेहनतपछि सन् 2004 अक्टोबर 16मा केवल 17 वर्षको उमेरमा मेसीले बार्सिलोनाको सिनियर टिमबाट आफ्नो अफिसियल डेब्यू गरे। त्यो समयमा बार्सिलोनाका सबैभन्दा ठुला सुपरस्टार र विश्वकै उत्कृष्ट खेलाडी ब्राजिलका रोनाल्डिनो थिए। उनले पहिलो दिनमै मेसी भित्रको असाधारण प्रतिभा चिनेर उनलाई आफ्नो भाइ जस्तै माया गरे र मैदानमा सधैँ गाइड गरे। सन् 2005 मे 1 का दिन अल्बासेटे विरुद्धको खेलमा रोनाल्डिनोकै उत्कृष्ट पासमा मेसीले गोलकिपरको टाउको माथिबाट बललाई चिप गर्दै बार्सिलोनाका लागि आफ्नो करियरको पहिलो गोल गरे। गोलपछि रोनाल्डिनोको पिठ्युमा चढेको त्यो सिन आज पनि फुटबल इतिहासकै सबैभन्दा सुन्दर क्षणमध्ये एक मानिन्छ। त्यही बीच सन् 2008मा रोनाल्डिनोले बार्सिलोना छोड्दा आफ्नो ऐतिहासिक 10 नम्बर जर्सी मेसीलाई सुम्पिए। त्यसपछि सन् 2008मा जब पेप ग्वार्दियोला बार्सिलोनाको हेड कोच बने, तब मेसीको करियरले एउटा यस्तो उचाइ लियो जसको बराबरी अहिलेसम्म कसैले गर्न सकेको छैन। ग्वार्दियोलाले मेसीलाई फल्स नाइनको रोलमा खेलाए, जसका कारण मेसी मैदानमा झन बढी खतरनाक साबित भए। जाबी र इनिएस्टाको पासिङ जादु र मेसीको अविश्वसनीय फिनिसिङको मद्दतले बार्सिलोनाले सन् 2009मा एकै वर्ष 6वटा ट्रफी जितेर फुटबल इतिहासकै पहिलो सेक्सटुपल रेकर्ड बनायो। मेसीले लगातार 4 पटक विश्वकै उत्कृष्ट खेलाडी बन्दै ब्यालेन्डोर जितेर इतिहास रचे। सन् 2012मा त उनले सबै सीमाहरू तोडिदिए जब उनले एकै क्यालेन्डर वर्षमा 91 गोल गरे, एउटा यस्तो कीर्तिमान जसलाई तोड्न सम्भवतः अबका कैयौँ दशकसम्म कसैले सक्ने छैन। मेसी अब केवल एउटा खेलाडी मात्र रहेका थिएनन्, उनी फुटबल इतिहासकै सबैभन्दा ठुलो ब्रान्ड र सुपरस्टार बनिसकेका थिए। तर जब कुनै मानिस सफलताको सर्वोच्च शिखरमा पुग्छ, तब उसको परीक्षा पनि उत्तिकै कठिन हुन्छ। क्लब फुटबलमा सबै कुरा जितिसकेका मेसीको जीवनमा अब एउटा ठुलो चुनौती आउन थालेको थियो, जसले उनको एन्टायर आइडेन्टिटीमाथि नै प्रश्न चिन्ह खडा गरिदियो। बार्सिलोनाका लागि संसारका सबैभन्दा प्रतिष्ठित ट्रफीहरू जित्ने मेसी जब आफ्नो देश अर्जेन्टिनाको जर्सी लगाएर मैदानमा उत्रिन्थे, तब उनको काँधमा 4 करोड अर्जेन्टिनी जनताको अपेक्षाको पहाड हुन्थ्यो। अर्जेन्टिनाका मानिसहरू मेसीमा डिएगो मेराडोनाको लेगेसी देख्न चाहन्थे, जसले सन् 1986मा एक्लै अर्जेन्टिनालाई विश्वकप दिलाएका थिए। तर अन्तर्राष्ट्रिय फुटबलमा मेसीको यात्रा एउटा कहिले नसकिने सराप जस्तो बन्न पुग्यो। सन् 2014मा ब्राजिलमा भएको विश्वकपमा मेसीले उत्कृष्ट खेल खेल्दै अर्जेन्टिनालाई फाइनलसम्म पुर्याए, तर फाइनलमा जर्मनी विरुद्ध एक्स्ट्रा टाइममा गोल खाँदै अर्जेन्टिना उपविजेतामा सीमित भयो। खेल सकिएपछि विश्वकप ट्रफीको छेउबाट निराश हुँदै हिँडेको मेसीको त्यो मोमेन्ट आज पनि फुटबल इतिहासको सबैभन्दा भावुक क्षणमध्ये एक मानिन्छ। यो पीडा यतिमै रोकिएन। सन् 2015 र 16मा लगातार दुई पटक कोपा अमेरिकाको फाइनलमा अर्जेन्टिना चिलीसँग पेनाल्टी सुटआउटमा पराजित भयो। 2016को फाइनलमा त मेसी आफैले पेनाल्टी मिस गरे। लगातार 3 वर्षसम्म 3वटा ठूला फाइनल हार्नुको पीडा मेसीका लागि असह्य भयो। उनको आफ्नै देशका फ्यान र मिडियाहरूले उनीमाथि निर्मम प्रहार गर्न थाले। मानिसहरू भन्न थाले, मेसी बार्सिलोनाका लागि मात्र ज्यान दिएर खेल्छन्, अर्जेन्टिनाका लागि उनमा कुनै देशभक्ति छैन। यो अन्यायपूर्ण आलोचना र लगातारको असफलताले मेसीलाई भित्रैदेखि तोडिदियो। 2016को सोही फाइनल खेलेपछि ड्रेसिङ रुममा घन्टौँ रोएपछि 29 वर्षको उमेरमा मेसीले पत्रकार सम्मेलनमा एउटा यस्तो घोषणा गरे जसले सिङ्गो खेल जगतलाई स्तब्ध बनाइदियो।
Ya está, la peleé mucho, lo intenté, ya son 4 finales, no pude ganarla, hice todo lo posible. Me duele más que a ninguno, pero es evidente que no es para mí. Deseaba más que ninguno un título con la selección y...
उनले भने, मेरो लागि नेसनल टिमको यात्रा यहीँ सकियो। मैले धेरै प्रयास गरेँ, तर सायद यो मेरो भाग्यमा छैन। एउटा महान खेलाडीले अपमान र निराशाका कारण हार मानेर मैदान छोडेको थियो, तर के यो नै मेसीको कथाको अन्त्य थियो त? मेसीको रिटायरमेन्ट घोषणापछि अर्जेन्टिनाभरि उनलाई फर्काउन अभियान सुरु भयो। राष्ट्रपतिदेखि सर्वसाधारणसम्म सबैले एउटै आग्रह गरे, लियो प्लिज don't go. केही महिनापछि उनले आफ्नो निर्णय फिर्ता लिए। उनले भने, म अर्जेन्टिनालाई भित्रैदेखि माया गर्छु र यो जर्सी फेरि लगाउन चाहन्छु। त्यसपछि मेसी अझ स्ट्रङ र म्याच्योर भएर फर्किए। अन्ततः सन् 2021मा ब्राजिलको माराकाना रङ्गशालामा अर्जेन्टिनाले ब्राजिललाई 1-0ले हराउँदै 28 वर्षपछि कोपा अमेरिका जित्यो। खेल सकिने बित्तिकै मेसी भावुक हुँदै मैदानमै रोए। यो आँसु हारको होइन, वर्षौंको पीडा समाप्त भएको खुसीको थियो। तर उनको सबैभन्दा ठुलो सपना अझै अधुरो थियो, फिफा वर्ल्ड कप।
सन् 2022 को कतार विश्वकप मेसीको अन्तिम अवसर थियो। पहिलो खेलमै साउदी अरेबियासँग हार बेहोरेपछि संसारले अर्जेन्टिनालाई बाहिरिने टोली मान्न थाल्यो, तर मेसीले भने हामीमाथि विश्वास राख्नुहोस्। त्यसपछि अर्जेन्टिनाले लगातार उत्कृष्ट पर्फर्मेन्स गर्दै फाइनल यात्रा तय गर्यो। फाइनलमा फ्रान्स विरुद्ध फुटबल इतिहासकै सबैभन्दा रोमाञ्चक खेल भयो। मेसीले 2 गोल गरे, खेल 3-3 को बराबरीमा पुग्यो र अन्ततः पेनाल्टी सुटआउटमा अर्जेन्टिना वर्ल्ड च्याम्पियन बन्यो। 36 वर्षपछि अर्जेन्टिनाले वर्ल्ड कप जित्यो र मेसीले अन्ततः आफ्नो जीवनकै सबैभन्दा ठुलो सपना पूरा गरे। त्यसैसँगै उनले आफू इतिहासकै महान खेलाडी मध्ये एक मात्र होइन, धेरैका लागि अल टाइम महान खेलाडी भएको प्रमाणित गरे। वर्ल्ड कप जितेपछि मेसीको लेगेसी खेलकुदको सीमाभन्दा धेरै माथि पुग्यो। उनले क्लब र देशका लागि 800 भन्दा बढी गोल गरे, 40 भन्दा बढी आधिकारिक ट्रफी जिते र अनगिन्ती व्यक्तिगत कीर्तिमान बनाए। तर उनलाई महान बनाउने कुरा केवल तथ्याङ्क होइन, उनको खेल्ने शैली, विनम्रता र खेलप्रतिको इमान्दारिता पनि हो। विश्वकै सबैभन्दा प्रसिद्ध खेलाडी बनेपछि पनि उनले कहिले अहंकार देखाएनन्। आफ्नी बाल्यकालकी साथी आन्तोनेला रोकुजोसँग सफल पारिवारिक जीवन र फाउन्डेसन लियो मेसी मार्फत स्वास्थ्य, शिक्षा र खेलकुद क्षेत्रमा हजारौं बालबालिकालाई सहयोग गर्दै आएको योगदानले उनलाई मैदान बाहिर पनि उत्तिकै सम्मान दिलाएको छ। आज करोडौं सपोर्टर, खेलाडी र स्पोर्ट्स एनालिस्टहरूको नजरमा लियोनल मेसी केवल एक महान फुटबलर होइन, उनी फुटबल इतिहासकै गोट हुन्। लियोनल मेसीको लाइफ स्टोरी केवल एउटा फुटबल खेलाडीको सफलता मात्र होइन, यो एउटा यस्तो जीवित प्रमाण हो जसले सिकाउँछ यदि तपाईमा आफ्नो सपनाप्रति इमान्दारिता र डिटर्मिनेसन छ भने यो संसारको कुनै पनि रोग, कुनै पनि गरिबी वा कुनै पनि क्रिटिसिजमले तपाईलाई आफ्नो डेस्टिनेसनमा पुग्नबाट रोक्न सक्दैन। 11 वर्षको उमेरमा हरेक रात आफ्नै खुट्टामा सुई घोच्ने त्यो सानो होचो केटोले यदि त्यही बेला हार मानेको भए आज संसारले त्यो जादु कहिले देख्न पाउने थिएन। यदि सन् 2016 को त्यो अपमानजनक आलोचनापछि उनले सधैँका लागि मैदान छोडेका भए सन् 2022 को त्यो ऐतिहासिक सुनौलो बिहान कहिले आउने थिएन। आज मेसीसँग विश्वकप छ, कोपा अमेरिका छन्, च्याम्पियन्स लिग छन्, ब्यालेन्डोर छन्, सयौं गोल छन् र दर्जनौं रेकर्ड छन्। तर यी सबैभन्दा ठुलो उपलब्धि भने उनले करोडौं मानिसलाई यो विश्वास दिलाउनु हो कि ट्यालेन्टभन्दा ठुलो कुरा पेसेन्स, कन्सिस्टेन्ट हार्डवर्क र कहिले हार नमान्ने करेज हो। मेसी गोट कि रोनाल्डो, यो डिबेट सायद कहिले सकिँदैन। कसैका लागि क्रिस्टियानो रोनाल्डो गोट हुन्, कसैका लागि लियोनल मेसी। तर एउटा कुरा भने क्लियर छ, यी दुवैले फुटबललाई यस्तो उचाइमा पुर्याएका छन् जहाँ पुग्नु अब आउने पुस्ताका लागि अत्यन्त कठिन हुनेछ। त्यसैले जब पनि कसैले सोध्छ गोट को हो, रोनाल्डो कि मेसी, त्यो प्रश्नको जवाफ केवल स्ट्याट्स वा ट्रफिजमा सीमित छैन। त्यो जवाब लुकेको छ यी दुवै अल टाइम ग्रेट खेलाडीको स्ट्रगल, सेक्रिफाइस, डिसिप्लिन र कहिले हार नमान्ने माइन्डसेटमा। यही कारणले उनीहरू केवल लेजेन्डरी फुटबलर होइनन्, संसारभरका करोडौं मानिसका इन्सपिरेसन पनि हुन्। अन्त्यमा एउटा प्रश्न, तपाईलाई मनपर्ने प्लेयर को हुन्, रोनाल्डो कि मेसी? आफ्नो मनपर्ने प्लेयरको नाम कमेन्टमा अवश्य लेख्नुहोला। साथै भिडियो मन परेमा लाइक, सेयर र यस्ता अरू भिडियोहरू नछुटाउनको लागि च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकन दबाउन नबिर्सिनुहोला। अन्त्यसम्म साथ दिनुभएकोमा धन्यवाद।